नमस्कार, एपी टक टाइममा स्वागत छ। म सुप्रिया कटवाल। अहिले नेपालको प्रदेश राजनीतिमा पछिल्ला दिनमा केही राजनैतिक गतिविधिहरू सक्रिय छन्। विशेष गरी नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकारहरूमा पुनः सहकार्य गर्ने सहमति भएसँगै केही प्रदेशमा सरकार गठन, नेतृत्व बाँडफाँड र मन्त्री परिषद विस्तारको प्रक्रिया अघि बढिरहेको छ। यो नयाँ प्रदेशीय सत्ता समीकरणको आधार के हो? यसले प्रदेश सरकारको स्थायित्व, विकास र जनअपेक्षामा कस्तो प्रभाव पार्छ? आज हामी यिनै विषयमा केन्द्रित रहेर विशेष छलफल गर्दैछौँ र त्यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्छ गोकुल गौतम। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ गोकुलजी कार्यक्रममा।
Thank you so much, मलाई यो एपी वान टेलिभिजनको एउटा प्लेटफर्म उपलब्ध गराइदिनु भयो। सम्पूर्ण एपी वान टेलिभिजन परिवारप्रति र तपाईँप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु।
यो एमाले र माओवादी केन्द्रबीच फेरि सहकार्यको मुख्य राजनीतिक आवश्यकता चाहिँ के थियो, यो स्पष्ट पारिदिनुहोस्।
माओवादी केन्द्रभन्दा पनि नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच अहिले पछिल्लो अवस्थामा प्रदेश सरकार जो नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहकार्य भएर बनिराखेको थियो, त्यो समीकरण एकाएक एउटा सङ्कटमा परेको अवस्थामा चाहिँ प्रदेश सरकार र प्रदेश सभालाई जोगाउने अहिले प्रमुख उद्देश्य स्वरूप चाहिँ सातै प्रदेशमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच सहकार्यको एउटा सहमति बनेको छ र त्यही सहमति बमोजिम अहिले केही प्रदेशहरूमा सरकार बन्ने र केही प्रदेशहरूमा चाहिँ मन्त्री परिषदमा एउटा सहभागिताको कुरा अगाडि बढिराखेको छ।
यो सहकार्य सिद्धान्तको आधारमा हो कि सत्ता समीकरणको आवश्यकता हो?
मुख्यतः म के देख्छु भने एउटा म नेपाली कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले पनि म के देखिराखेको छु यसमा भने प्रदेश सभा र एउटा प्रदेश संरचना नेपालको जो छ यो सत्ता खिचातानीमा यो लामो समयदेखि रुमल्लिराखेको जस्तो हामी देखिराखेका छौँ र पछिल्लो समय आउँदाखेरि प्रदेश सभा नै खारेज हुने जो खालको एउटा परिस्थिति उन्मुख भएको कारणले गर्दा अहिले तत्कालीन अवस्थामा चाहिँ प्रदेश सरकार जोगाउने र प्रदेश सभालाई जोगाउने एउटा उद्देश्य स्वरूप चाहिँ नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच सहकार्यको वातावरण बन्यो होला भन्ने मलाई लाग्छ।
यो प्रदेश सभा खारेज गर्ने कुरा छ नि, यसमा के छ यहाँको धारणा? साँच्चै नै प्रदेश सरकारले त्यहाँका जनताहरूको माग र आवश्यकतालाई पुरा गर्दै आएको छ कि पहिलाभन्दा?
अवश्य, एउटा आम रूपमा मान्छेहरूको बुझाइ चाहिँ के छ भने एउटा प्रदेश हामीलाई चाहिँदैन, यो चाहिँ बढी भयो भन्ने जो खालको कुरा छ, यसमा चाहिँ म बिल्कुल अलिकति फरक मत राख्छु। किन भन्दाखेरि एउटा सत्ता केन्द्रीकृत हुँदाखेरि जनताहरूले चाहिँ अलिकति पाउनुपर्ने सेवा सुविधाहरू नपाउने स्थिति बन्छ। एउटा प्रदेश सरकार जो बन्यो त्यसले गर्दाखेरि त्यसका पनि थुप्रै कमी कमजोरी होलान्, यसलाई सुधारेर लानुपर्ने पक्षहरू होलान्, तर प्रदेश सभा नै खारेज गर्नुपर्छ र प्रदेश संरचना नै खारेज गर्नुपर्छ भन्ने एउटा जो आम रूपमा मान्छेहरूको बुझाइ छ त्योबाट चाहिँ म अलिकति फरक मत राख्छु। यसलाई सुधार गरेर, यसलाई परिष्कृत गरेर जनताको सेवामा बढीभन्दा बढी चाहिँ केन्द्रित गरेर प्रदेश संरचनालाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले यो प्रदेश सरकारको नेतृत्व बाँडफाँड गर्दाखेरि पनि कुन मापदण्ड अपनाइएको छ?
यसमा मलाई लाग्छ सैद्धान्तिक भन्दा पनि एउटा पछिल्लो राजनीतिक घटनाक्रमले कम्युनिस्टहरूबीच सहकार्य गरेर जानुपर्छ, मिलेर जानुपर्छ, एकता र सहकार्यको मार्फत चाहिँ देशलाई एउटा परिवर्तनको दिशामा अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ सामान्य कुरा भए पनि अहिले प्रदेशमा जो खालको चाहिँ सहकार्यको वातावरण बनेको छ त्यो एकदम सैद्धान्तिक भन्दा पनि प्रदेश सभा र प्रदेश सरकार नै जो एउटा चाहिँ अलमलको स्थितिमा भएकोले त्यसलाई निकास दिनको लागि मात्रै यो एउटा सहकार्यको सुरुवात भएको जस्तो मलाई लाग्छ।
यसले गर्दाखेरि चाहिँ अलिकति पुराना दलहरूमा अझै पनि सत्ताको लोभ लालच कायमै रहेको जस्तो देखिन्छ।
हजुर, हजुर, होइन, आम रूपमा बाहिर एउटा मिडियामा आम रूपमा मान्छेहरूले बुझ्दाखेरि त्यो देखिराखेको पनि छ र घटनाक्रमले त्यतातिर पनि अलिकति केही देखाइराखेको छ।
यस्ता सहकार्यहरूले चाहिँ स्पष्ट रूपमा त्यो देखाउँछ। के लाग्छ यहाँलाई?
तर के छ भन्दाखेरि प्रदेश सरकार त बचाउनु पर्यो, प्रदेश सभा त बचाउनु पर्यो, त्यसको लागि हिजो काङ्ग्रेस र एमाले बीच एउटा सहकार्यको वातावरण थियो र प्रदेश सरकारहरू बनिराखेका थिए। काङ्ग्रेस र एमाले बीचमा त्यो सहकार्य टुटिसकेपछि हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीले एउटा पहलकदमी लिएर एमालेसँगको सहकार्यमा प्रदेश सरकार र सभालाई बचाउने प्रयास स्वरूप यो एउटा सहकार्यको वातावरण बन्यो होला भन्ने मलाई लाग्छ। त्यसमा सत्ताभन्दा पनि एउटा संरचना बचाउने कुरा, एउटा प्रदेश सरकारलाई चाहिँ निरन्तरता दिने कुरा चाहिँ प्रमुख हो जस्तो मलाई लाग्छ।
यो स्थानीय निर्वाचन लक्षित सहकार्य हो कि यो अलिकति दीर्घकालीन हो कि लाग्छ यहाँ?
पछिल्लो जेनजी आन्दोलन र एउटा सङ्घीय निर्वाचन र निर्वाचनबाट प्राप्त एउटा जनमत, जसरी एउटा नयाँ वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो, त्यसको बावजुद पुराना जो नेपाली काङ्ग्रेस, नेकपा एमाले या नेपाली कम्युनिस्ट पार्टी भनौँ, जसरी जनताबाट अलिकति तिरस्कृत जस्तो अथवा जनताबाट अलिकति टाढा भएको जस्तो जो एउटा परिस्थिति देखा पर्यो, यसले गर्दाखेरि चाहिँ पुराना पार्टीहरूलाई सुध्रिनको लागि, विचार मिल्नेसँग एकता गर्नको लागि र विशेष गरी कम्युनिस्टहरू जो नेपालमा टुक्रा टुक्रामा विभाजित भएर बसेका छन् ती कम्युनिस्टहरूलाई एउटै पार्टी बनाएर एउटा कम्युनिस्टको विचार, सिद्धान्त र नीतिमा चलाउनको लागि त्यो अहिलेको तत्कालीन आवश्यकता बनेको छ र त्यो आवश्यकता हाम्रा नेतृत्वहरूले महसुस गर्नु भएर नै एउटा सहकार्यको ढोका खोल्नु भएको भन्ने मलाई लाग्छ।
यो पुराना नेतृत्वहरूले यो निर्वाचनपछि आत्मसमीक्षा त गरि नै हाल्नुभयो होइन, उहाँहरूले सुधार गर्नुपर्ने चाहिँ के छ, विशेष केमा जोड दिनुपर्ने?
हजुर, अब सुधार गर्नुपर्ने कुरा थुप्रै छ। पार्टीहरूको एउटा वैचारिक नीतिगत लाइनहरू राम्रो हुँदाहुँदै पनि जो पार्टीहरूलाई लिडरसिप गर्ने, जो नेतृत्वमा पुग्नुहुने नेतागणहरूको अलिकति अदूरदर्शिता, सत्ताप्रतिको एउटा मोह, कुर्सीको भागभन्डा मात्रमा अल्झिन पुगेको कारण र जनतालाई जति डेलिभरी दिनुपर्ने थियो, जनतालाई जति सेवा सुविधा दिनुपर्ने थियो, जसरी एउटा राज्य चाहिँ विधि र पद्धतिमा चल्नुपर्ने थियो, कानुन बमोजिम चल्नुपर्ने थियो, ती सबै कुराहरू नहुँदाखेरिको परिणाम हो यो पुराना पार्टीहरूप्रतिको जनताले अलिकति विश्वास जो पार्टीहरूप्रति गुम्न गयो। अब त्यसलाई फेरि रिफर्म गर्नको लागि चाहिँ मुख्यतः टप लिडरहरूले पुनः आफैलाई आत्मसमीक्षा गर्नु जरुरी छ। फेरि पुनर्संरचना गर्दै एउटा नेतृत्व हस्तान्तरण गर्दै र यसलाई व्यापक रिफर्म गर्दै चाहिँ पार्टीहरू अगाडि बढ्नुपर्ने स्थिति छ र त्यही लाइनमा हाम्रा नेताहरू र नेतृत्वहरू जानुहुन्छ भन्ने मलाई लाग्छ।
पार्टीभित्र नेतृत्व परिवर्तन र पुस्तान्तरणको कुरा त चौतर्फी उठिरहँदा पनि हाम्रा पुराना नेतृत्वकर्ताहरू चाहिँ अलिकति अटेरी नै गरेर बसेको जस्तो देखिन्छ, गहिरो गरी उहाँहरू जग बसालेर बस्नु भएको देखिन्छ होइन, खास कारण के हो?
हजुर हजुर हजुर, त्यो हामी पार्टीमा लाग्दै गर्दा त्यो कुरा हामीले पनि महसुस गरेका छौँ। पार्टीमा नेतृत्व हस्तान्तरण मात्रै भनेर त हुँदैन। तपाईँ हामीले विश्व परिवेशमा नेतृत्वको सवालमा हामीले तपाईँको हेऱ्यौँ भने पनि र हाम्रै छिमेकी राष्ट्रहरूको तपाईँको चाहिँ राष्ट्र प्रमुखहरूको पनि तपाईँको लिडरसिप हेऱ्यौँ भने लामो समयदेखि उहाँहरू सत्तामा हुनुहुन्छ र पनि नेपालमा जस्तो व्यापक रूपमा जनतामा असन्तुष्टि छैन। किन भन्दाखेरि उहाँहरूले चाहिँ देश र जनताको पक्षमा राम्रो काम गर्दै जानुभयो र त्यो किसिमले चाहिँ लामो समयदेखि एउटा लिडरसिपमा हुनुहुन्छ। तर नेपालमा अघि यहाँले भने जस्तै हाम्रा नेतृत्वहरू एउटा पदीय भागबन्डा, कुर्सी र एउटा सत्तामा मात्रै अल्मलिए, जनतालाई चाहिँ अलिकति पछाडि, जनताको सेवा सुविधालाई चाहिँ अलिकति पछाडि राख्ने जो सोचको विकास भयो, त्यसले गर्दा नै आज यो समस्या आयो। र हामी पनि एउटा पार्टीमा लाग्दै गर्दा हामीले पनि महसुस गरेका छौँ, हामीले पनि दबाब दिएका छौँ, अब यो तरिकाले हुँदैन। अब चाहिँ जानुपर्ने भनेको एउटा नेतृत्व जो छ हाम्रो एउटा लिडरसिप, उहाँहरूले आजसम्म जसरी पार्टीलाई तपाईँको विकास गरेर ल्याउनु भयो, दुःख गर्नुभयो, कष्ट गर्नुभयो, अब उहाँहरू एउटा एज अ सल्लाहकारको रूपमा या एज अ गार्जियनको रूपमा बसेर पार्टीलाई एउटा नयाँ विचार, नयाँ दिशा र नयाँ कार्यक्रमसहित लान सक्ने एउटा नेतृत्वको विकास गरेर बढीभन्दा बढी युवा पङ्क्तिलाई चाहिँ पार्टीको जिम्मेवारीमा ल्याएर अगाडि बढाउँदा मात्रै पार्टीहरूलाई राम्रोसँग अलिकति ड्राइभ गर्न सकिन्छ र देश र जनताको लागि काम गर्न सकिन्छ भन्ने हामी लाग्छ। त्यसै गरी हामीले जति सक्छौँ हाम्रो ठाउँबाट हामी पहल गरिराखेकै छौँ।
यो पुराना नेतृत्वहरूले यो निर्वाचनपछि आत्मआलोचना गरे भनिरहँदाखेरि अझै पनि जनताहरूमा चाहिँ त्यो इम्प्रेसन ब्याक हुन सकिरहेको छैन।
छैन, ठिक भन्नुभयो। अब जस्तो हाम्रै पार्टीका संयोजक प्रचण्डले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा थुप्रै पटक आत्मआलोचना, आत्मसमीक्षा गरिसक्नुभयो। तर आम रूपमा तल ग्रास रुटमा जनताको लेभलसम्म जाँदाखेरि त्यति मात्र आत्मसमीक्षाले पुगेको छैन। साँच्चीकै कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र नीतिमा चले कि चलेनन्, जनताको पक्षमा कति काम गरे। हिजो वर्गीय उत्थानको कुरा गर्दै गर्दा आज कम्युनिस्ट पार्टीमा लागेका नेताहरूको वर्ग कहाँ पुग्यो अथवा उहाँहरू कतिको त्यो विचार र सिद्धान्तमा अडिग रहनुभयो, चल्नुभयो, उहाँहरूको जीवनशैली साँच्चीकै कम्युनिस्ट नेताको रूपमा चल्यो कि अथवा पुँजीपति एउटा वर्गको पार्टीको रूपमा, नेताको रूपमा चल्यो, त्यसलाई पनि एउटा मुख्य नेतृत्वले मात्र समीक्षा गरेर हुने स्थिति यहाँ छैन। तल तलसम्म जिम्मेवारी लिनुहुने सबै तपाईँको जिम्मेवारीमा रहनुहुने नेता, कार्यकर्ता र शुभेच्छुकहरू सबैले एउटा आत्मसमीक्षा, आत्मआलोचनासहित अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ।
यो अहिलेको नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच जुन प्रदेश सरकारमा सहकार्य गर्ने सहमति भयो, यो कतिको स्थायित्व र सुनिश्चित छ?
हजुर, अब मलाई लाग्छ अहिले यो तत्कालीन सहकार्य जो प्रदेश अघि नै हामीले कुरा गरिसक्यौँ, यो प्रदेश सभा र प्रदेश सरकारलाई एउटा निरन्तरता दिने प्रयास स्वरूप यो एउटा एकताको प्रक्रिया सुरु भएको जस्तो मलाई लाग्छ। तर अब यो जो सुरु भएको छ नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्य गर्ने यो कुरालाई चाहिँ अब अघि हामीले चर्चा गरे जस्तै पार्टीमा व्यापक रूपमा पुनर्संरचना गर्दै यसलाई एकताको तहसम्म पुर्याउनुपर्छ र आगामी स्थानीय तह र प्रदेश सभाको निर्वाचनसम्म पुग्दाखेरि नेपालका एमाले र नेपाली कम्युनिस्ट पार्टी मात्र होइन, विभाजित रूपमा रहनुभएका अन्य कम्युनिस्ट पार्टीहरूलाई पनि एकताबद्ध गर्दै एउटै कम्युनिस्ट केन्द्र बनाएर चाहिँ जानुपर्छ भन्ने लाग्छ र नेताहरू पनि त्यही प्रयासमा र त्यही उसमा लागिराख्नु भएको भन्ने हामीलाई लाग्छ।
यसले पार्टीगत सङ्गठन त बलियो भयो, तर जनताले चाहिँ के अपेक्षा गर्ने, उनीहरूले के पाउँछन् यसबाट?
अब तपाईँ हामीले सरसर्ती हेऱ्यौँ भने यो देशमा कम्युनिस्ट प्रति झुकाव भएका, कम्युनिस्टप्रति लगाव भएका जनताहरू आज पनि हुनुहुन्छ। एउटा समय र परिस्थितिले गर्दाखेरि यो निर्वाचनमा एक खालको मत परिणाम आयो, त्यो एउटा क्षणिक आक्रोश, क्षणिक जनताको पीडा र क्षणिक यो एउटा चाहिँ आवेग थियो म भन्छु यसलाई। आज पनि हामी हेऱ्यौँ भने रासोपाले जुन खालको तपाईँको मत परिणाम प्राप्त गरेको छ, हिजो जेनजी आन्दोलन हुँदाखेरि जनताको आक्रोश जुन लेभलमा थियो, आज त्योभन्दा आक्रोश बढेको हामी पाइराखेका छौँ। किन भन्दा जेनजी आन्दोलनमा प्रकट भएको आक्रोश नै त्यो निर्वाचनमा गएर मतको रूपमा प्रकट भयो र जुन आशा र अपेक्षा राखेर जनताहरूले मत दिएका थिए, आज बालेन्द्र शाह जो यो देशको प्रधानमन्त्री हुनुहुन्छ र रासोपाले एकल रूपमा यो देशको शासन सत्ता चलाइराखेको छ। तपाईँ हामी चिया चौतारी या जहाँ पनि तपाईँको चाहिँ एउटा जनता तल तलसम्म हामी गएर हेऱ्यौँ भने आज सरकारप्रति जो मान्छेले तपाईँको त्यो रासोपालाई भोट हाल्यो, जसले उहाँहरूप्रति एउटा आशा र अपेक्षा राख्यो, उहाँहरू नै आज तीव्र आक्रोश र पीडामा हुनुहुन्छ। त्यसो भनिसकेपछि एउटा यो देशलाई स्थायित्व रूपमा विकास गर्नको लागि, यो देशलाई एउटा चाहिँ सुशासन र भ्रष्टाचार रहित सरकारको चाहिँ कल्पना गर्नको लागि मलाई लाग्छ कम्युनिस्टहरू सुध्रिनु जरुरी छ। तर कम्युनिस्टले मात्र, कम्युनिस्ट विचारधाराले मात्र यो देशको विकास गर्न सक्छ र कम्युनिस्टहरू साँच्चीकै व्यापक रूपमा एउटा आत्मालोचित हुँदै आत्मसमीक्षा गर्दै अगाडि बढ्ने हो भनेर एउटा राम्रो लिडरसिपले चाहिँ यो कम्युनिस्ट पार्टीलाई हाँक्ने हो भनेदेखि यो देशको विकास कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ। यो अहिलेको रासोपा र अन्य जो वैकल्पिक भनेर शक्ति उदाएका छन् तिनीहरू चाहिँ क्षणिक हुन्। उहाँहरूले चाहिँ न हिजो विगतमा त्यो राजनीतिक पृष्ठभूमि छ, न कुनै अनुभव छ। अब आज हाम्रै समकक्षीहरू कति चाहिँ आज सङ्घीय सांसद भएर जानुभएको छ, तर विडम्बनापूर्ण स्थिति के छ भन्दाखेरि उहाँहरूमा त्यो खालको एउटा अनुभव छैन, त्यो खालको ज्ञान छैन, जसले गर्दाखेरि गर्न लागेका कुराहरूमा पनि राम्रोसँग त्यो ड्राइभ हुन सकेको स्थिति देखिँदैन आजको दिनमा।
यी पुराना दलहरूले पनि राम्रो छाप, कामको छाप त जनता समक्ष छोडेका छैनन् र अहिले विपक्षमा रहेर पनि के नेतृत्वको विरोध मात्रै गरिरहने हो कि साँच्चै नै आत्मआलोचना गरेर जनताहरूका पुनः जनविश्वास जित्ने हो त?
अघि नै हामीले चर्चा गरिसक्यौँ, यहाँ आत्मआलोचना, आत्मसमीक्षा र सुध्रिने कुरा चाहिँ कुनै अमुक एउटा व्यक्ति सुध्रिएर हुँदैन। एउटा पार्टी, राजनीतिक दल भनेको चाहिँ टप टु बटम एउटा चेन अफ कमान्डमा चलेको हुन्छ। त्यो मुख्य लिडरसिपले बढी त्यो चाहिँ लिनु पर्ला, जिम्मेवारी लिनु पर्ला, तलको एउटा भोटरको पनि त्यत्तिकै एउटा जिम्मेवारी हुन्छ। त्यसो भइसकेपछि सबैले ममा भन्दै एउटा सुध्रिनुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने, आत्मआलोचित हुनुपर्ने कुराहरू छँदैछ। यहाँले भने जस्तै जनतामा त्यो खालको अहिले नै पुराना पार्टीहरू सुध्रिहाल्छन् र पुराना पार्टीहरू एउटा चाहिँ लयमा फर्किन्छन् भन्ने कुरा विश्वास गर्न सकिराखेका छैनन्। बिस्तारै त्यो कुरालाई चाहिँ नेतृत्वमा बस्ने र एउटा पार्टीमा आबद्ध हुनेहरूले जनतामा एउटा विश्वास सिर्जना गर्नु जरुरी छ। अब अघि हजुरले जोड्नुभयो, यो देशमा पुराना पार्टीहरूले केही गरेनन् भन्ने जो भाष्य बनाइँदैछ त्यसमा चाहिँ म सरासर एउटा भ्रम मात्रै देख्छु। आज हामी जुन अवस्थामा छौँ यो देशमा, जसरी गाउँ गाउँसम्म एउटा विकासका मूलहरू फुटाइए, ती सबैमा चाहिँ पुराना पार्टीहरू र पुराना लिडरसिपहरूकै योगदान रह्यो। आज रातारात यो देशको विकास सम्भव हुने कुरा पनि भएन। मात्र कुरा के हो भने यो देशमा व्यापक रूपमा भ्रष्टाचार बढ्यो, सुशासन भएन, जनताले पाउने सेवा सुविधामा जो ह्रास भयो, जति पाउनुपर्ने त्यो पाउन सक्नु भएन। ती कुराहरूलाई सुधार गर्नुपर्ने एउटा कुरा छँदैछ भने यो देशमा पुराना पार्टीले केही गरेनन्, केही भएन भन्ने जो भाष्य चाहिँ बजारमा हामी यत्रतत्र सुन्न पाउँछौँ, त्यो चाहिँ त्यसमा कुनै सत्यता, अपेक्षाकृत जति गर्नुपर्ने थियो, जति हुन सक्थ्यो त्यो नभएको कुरालाई चाहिँ हामी स्वीकार गर्नुपर्छ, तर भएको कुरालाई पनि तपाईँको चाहिँ एउटा ग्रहण गर्न सक्नुपर्छ।
अपेक्षाकृत काम भएन, धेरै हुन सक्थ्यो, प्रोत्साहन गर्नुपर्छ।
हजुर
विगतमा पनि यी दलहरूबीच सहकार्य नभएको होइन, पटक पटक टुट्ने गरेको छ।
हजुर
जबसम्म आफ्नो स्वार्थ पुरा हुँदैन तबसम्म रहिरहन्छ र केही तलमाथि भएपछि उहाँहरूको सहकार्य टुङ्गिन्छ।
हजुर
यसले पनि एउटा गलत छाप छोडेको छ, आन्तरिक स्वार्थकै लागि उहाँहरू अघि बढ्नुहुन्छ भन्ने एउटा जनतामा
हजुर। आम रूपमा अघि नै हामीले एउटा चर्चा गऱ्यौँ, प्रदेश सरकारमा नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले बीच सहकार्य हुने जो सहमति बन्यो त्यसले म हेरिराखेको छु एउटा झन बढी भ्रम सिर्जना गर्यो। भ्रम यो मानेमा कि अघि हामीले चर्चा गऱ्यौँ, प्रदेश सरकार र प्रदेश सभालाई एउटा बचाउने र जोगाउने प्रयास स्वरूप नेपाली कम्युनिस्ट पार्टी र एमाले बीच सत्ता सहकार्यको सहमति बन्यो। त्यो एउटा धरातलीय यथार्थको पनि कुरा हो। किन भन्दा काङ्ग्रेस र एमाले बीच त्यो समीकरण भत्किसकेपछि प्रदेश सरकार बन्नु जरुरी छ। प्रदेश सरकारलाई भङ्ग भएर फेरि मध्यावधि निर्वाचनमा जाने यो कुरा झन् यो देशको लागि घाटाको विषय हो र हामी जनताको लागि पनि घाटाको कुरा हो। त्यसैले अब म के भन्छु भन्दाखेरि यहाँले जोड्न खोज्नु भएको कुरा, यस्ता समीकरणहरू बन्छन्, भत्किन्छन् र बन्ने र भत्किने कारणले गर्दाखेरि जनतामा एक खालको व्यापक निराशा, फ्रस्ट्रेसन जो आइराखेको छ यसलाई चाहिँ रोक्नुपर्छ।
नैराश्य।
जस्तो सहकार्य हुन्छ भने नैतिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा सबै हिसाबले तपाईँको सहकार्य हुन्छ भने त्यो सहकार्यलाई जोगाउन पनि सक्नुपर्छ र जनताको सेवा सुविधामा त्यो सहकार्यलाई चाहिँ खर्चिन सक्नुपर्छ। यो देशको विकास, समृद्धि, सुशासनको लागि त्यो सहकार्य हुनपर्छ र त्यसलाई एउटा लामो समयसम्म एउटा उद्देश्य प्राप्त नहुन्जेलसम्म कायम राख्नुपर्छ भन्ने पक्षमा म पनि छु। र हाम्रा नेतृत्वहरूले पनि यो विगतका कुराहरूलाई पाठ सिकेर अब हुने सहकार्य र समीकरणहरूमा ती जनताका गुनासा र जनताका निराशाहरूलाई पनि सम्बोधन हुने गरी एउटा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
उहाँहरू के सचिनुहुन्छ, के देख्नु भएको छ उहाँले पछिल्ला गतिविधिहरूमा?
अघि हामीले भने जस्तै अब यो वर्षौँसम्म लिडरसिपमा बसिराख्नुभएका जो नेताहरू हुनुहुन्छ उहाँहरू रातारात सच्चिनुहुन्छ भन्ने मलाई लाग्दैन, तर समयले त्यहाँ पुर्याइसक्यो। उहाँहरू नसच्चिकन र उहाँहरूले एउटा व्यापक रूपमा आफूलाई आत्मालोचित र आत्मसमीक्षा नगरेसम्म अगाडि बढ्नेवाला छैन। जति नै खोक्रा भाषण गरे पनि, जति नै चाहिँ मिठो बोले पनि, व्यवहारको हिसाबले, आफ्नो आचरणको हिसाबले र आफ्नो जीवनशैलीको हिसाबले व्यापक रूपमा सच्चिनु जरुरी छ। त्यसको सुरुवात चाहिँ मुख्यतः पुराना जो राजनीतिक दल छन्, पुराना राजनीतिक दलका शीर्ष नेताहरूबाट सुरु गर्नुपर्छ। अघि नै हामीले चर्चा गरिसक्यौँ, उहाँहरू अब यो देशलाई यहाँसम्म ल्याउनको लागि जति उहाँहरूले आफ्नो तर्फबाट गर्नुभयो या जति उहाँहरूबाट गल्ती भयो, ती सबै कुरालाई एउटा चाहिँ इतिहासको पानामा राखेर अब उहाँहरू एउटा अभिभावकीय भूमिकामा रहनुपर्छ र मुख्यतः कार्यकारी जिम्मेवारी चाहिँ उहाँहरूबाट अब सम्भव छैन। उहाँहरूले नेतृत्व हस्तान्तरण गर्नुपर्छ। नेतृत्व हस्तान्तरण पनि यो हिसाबले गर्नुपर्छ, आम रूपमा युवाहरूले, आम रूपमा महिलाहरूले र आम रूपमा तपाईँको तल तल जनताको लेभलसम्म चाहिँ कसले बढी चाहिँ जनताको जनविश्वास प्राप्त गर्न सक्छ र जसले यो देशलाई चाहिँ परिवर्तनको हिसाबले अगाडि बढाउन सक्छ, त्यो हिसाबले तलदेखि माथिसम्म नै एउटा नेतृत्व हस्तान्तरण पुस्तान्तरणको हिसाबले अगाडि बढ्न सकियो भने मात्रै अलिकति हामी अगाडि बढ्न सक्छौँ भन्ने लाग्छ।
तर त्यसरी अगाडि बढ्ने मनस्थितिमा देखिँदैन अहिलेको नेतृत्व। यो तरिकाले त भोलिको दिनमा यी दलहरू नै रहने या नरहने नै अनिश्चित जस्तै देखिएको छ।
हजुर हो,
के लाग्छ यहाँलाई?
हजुरको कुरामा केही सत्यता पनि छ र अघि नै भनिसक्यो, 20औं 25औं 30औं वर्ष 40औं वर्षदेखि एउटा नेतृत्व जिम्मेवारीमा रहनुभएका नेतागणहरूले रातारात नेतृत्व छोडेर भागिहाल्ने कुरा पनि हुँदैन।
हो।
एउटा विधि र प्रक्रियाबाट नेतृत्व छोड्ने कुरा हुन्छ र छोड्नु पनि पर्छ। अब बाहिर आम रूपमा छोड छोड भनेको अथवा हिसाबले चाहिँ छोड्ने कुरा पनि भएन र पार्टीको प्लेटफर्म हुन्छ, महाधिवेशन हुन्छ, बैठक भेला हुन्छ, त्यो विधि अनुसार जानुपर्छ। र अब पनि फेरि पनि मुख्य नेतृत्वमा पुरानै तौर तरिका, पुरानै शैलीले चल्ने कुराले चाहिँ हामीलाई सही गन्तव्यमा पुर्याउँदैन। त्यसमा चाहिँ हाम्रा नेतृत्वहरू, विशेष गरी म हाम्रो पार्टी मात्रै भन्दिनँ, पुराना जति पनि पार्टीहरू, काङ्ग्रेस, नेकपा भनौँ या एमाले भनौँ, सबैका शीर्ष नेतादेखि तल तलसम्म जिम्मेवारीमा रहनुहुने नेताहरूले यो विषयमा सोच्नुपर्छ र एउटा निर्णयमा पुग्नुपर्छ भन्ने लाग्छ।
अब पुस्ता परिवर्तन भएको छ, नयाँ पुस्ताले कसरी विश्वास गर्ने?
अब यो देश को समृद्धि, विकास र सुशासनको लागि राजनीतिदेखि सबै क्षेत्रमा युवाहरूले हस्तक्षेप गर्नुपर्छ भन्ने म राख्छु। मेरो चाहिँ त्यो खालको एउटा बुझाइ छ। आज धेरै नेपाली जनताले रासोपालाई किन विश्वास गरे भन्दाखेरि रासोपामा तपाईँ आज हेर्नुभयो भने युवाहरूको ठुलो जमात छ। यो देशको विकास, सुशासन र समृद्धि कसैले गर्छ भने युवाले नै गर्छ भन्ने खालको आम रूपमा जनताको बुझाइ छ र त्यसमा सत्यता पनि छ। आजको युवाहरू शिक्षित छन्, पढे लेखेको छन्, सबै ज्ञानले निपुण छन्। त्यो सबै ज्ञानहरू चाहिँ एउटा देश विकासको लागि, देशको समृद्धिको लागि लगाउन सक्छन् र लगाउनु पर्छ भन्ने कुरा हो। र सबै पार्टीहरूमा, त्यसै गरी सबै पार्टीहरूमा युवाहरूको सहभागिता बढ्नुपर्छ, युवाहरूले राजनीतिमा चासो राख्नुपर्छ, राजनीति बुझ्नुपर्छ र त्यो खालको भूमिका खेल्नुपर्छ भन्ने म विश्वास राख्छु।
अब अहिले युवाले रोजेको नेतृत्व छ, सत्ता नै परिवर्तन भएको छ, केही गर्ने हुटुटी पनि छ उहाँहरूमा, कार्यशैली पुराना दलहरूभन्दा बिल्कुल फरक छ।
हजुर छ।
के छ यहाँको अहिलेका सरकारप्रतिको धारणा?
अब सरकारको अहिले नै समीक्षा गरिहाल्ने बेला त भएको छैन भन्छु म, तर पनि मर्निङ सोज the day भने जस्तै
एक्ज्याक्टली।
सरकार जुन बाटोमा हिँडिराखेको छ, अघि पनि हामीले चर्चा गऱ्यौँ, जुन एउटा लयमा हिँडिराखेको छ त्यो लय चाहिँ आम रूपमा मान्छेहरूलाई चित्त बुझिराखेको छैन भन्छु। म एउटा व्यापारीको नि नाताले आम रूपमा मध्यम स्तरका व्यापारीहरूले कसरी सोचिराखेका छन् भन्दाखेरि, यो देशमा मैले व्यापार गरेर म टिक्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ त्यो आत्मविश्वास, त्यो आशा मैले धेरै ठाउँमा भन्ने गरेको छु। राज्य भनेको आम रूपमा जनताको एउटा अभिभावक हो र अभिभावकले जनताहरूमा आशा भर्नुपर्छ।
हो।
अहिलेको यो जो दुई तिहाईको सरकार बनेको छ बालेन्द्र शाहको नेतृत्वमा, यो सरकारले पनि जनतालाई एउटा आशा भर्न सकेको छैन। यो देशमा राम्रो हुन्छ, यो देश सही किसिमले अगाडि बढ्छ भन्ने कुरा त्यो आत्मविश्वास जो देखिराखेको छैन, यो एउटा खतरापूर्ण स्थिति छ। त्यसको एउटै कारण छ, सरकार सही ट्र्याकमा हिँडेको छैन कि भन्ने आम रूपमा मान्छेको बुझाइ छ, मेरो मात्रै होइन। त्यसो भए हुनाले मुख्यतः अहिले नै आम रूपमा सरकारको समीक्षा गरिहाल्ने बेला भएको छैन। जसरी उसले 100 दिनभित्र 100वटा प्राथमिकता राखेर काम गर्यो, हामी हेऱ्यौँ भने 100वटा प्राथमिकताका सूचीमा कतिवटा पुरा गर्यो त? हामीले आज नम्बरै दिनु पर्यो भने पनि त्यो पास मार्क पनि आउँदैन जो बालेन्द्र शाह सरकारको। त्यसै गरी लगत्तै यो देशमा विद्वान अर्थमन्त्रीले जो बजेट ल्याउनु भयो, त्यो बजेट नै तपाईँको चाहिँ विवादित र एउटा जनता माराको हिसाबमा आम रूपमा बुझियो। बजेट पास हुँदा नहुँदै बजेटमा लगाइएका करहरू फिर्ता लिनुपर्ने स्थितिमा सरकार पुग्यो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशनमा यो देशको प्रधानमन्त्रीले यो सरकार भनेको एउटा एक्सप्रेस वेमा कुदिराखेको गाडी हो, यसमा गन्तव्यमा नपुगिकन ब्रेक पनि लाग्दैन र यो दुर्घटनामा पनि पर्दैन जो भन्नुभएको थियो। एक महिना नपुग्दै जसरी एउटा बजेट पास भयो र बजेटमा प्रोभिजन गरेका जो ट्याक्सका कुराहरू छ त्यो एकाएक विथड्र गर्नुपर्ने स्थिति भयो। भनिसकेपछि अघि हामीले जोड्न खोजेको कुरा, यो राज्य सञ्चालन गर्ने कुरा एउटा अनुभवको आधारमा, पृष्ठभूमिको आधारमा पनि चल्छ र अलिकति सुझबुझपूर्ण ढङ्गले, अलिकति एकाडेमिक मात्र भएर पनि भएन, सबै कुरा एउटा अनुभव, एउटा चाहिँ समग्र परिस्थितिलाई चाहिँ विश्लेषण गर्न सक्ने क्षमता पनि चाहियो। त्यसो भए हुनाले यो सरकार, अब हामी त चाहन्छौँ दुई तिहाईको यो सरकार छ, यो 5 वर्ष चलोस्, जनतामा केही आशा र अपेक्षाहरू छन्, त्यो आशा र अपेक्षामाथि तुषारापात नहोस्। यो सरकार पनि एउटा असफल भयो भने नेपाल देशै असफल हुने खतरा जो बढेको छ। हामी दुईटा विशाल छिमेकी राष्ट्रको बिचमा छौँ, यो एउटा रणनीतिक भूमि पनि हो हाम्रो। त्यसो भएको हुनाले हामी शुभेच्छा र एउटा शुभकामना त दिन सक्छौँ, तर सरकार जुन ढङ्गले चल्नु पर्ने थियो, आम रूपमा जनताका व्यापक इच्छा र आकाङ्क्षा आशाहरू थिए, त्यो पुरा गर्ने बाटोमा चाहिँ हिँडेको पाइएको छैन। आगामी दिनमा ती गल्तीहरू सरकारले नगरोस् र जनताका आशा पुरा गर्न चाहिँ लागोस् भन्ने शुभकामना पनि।
यो वर्तमान सरकारले के सामान्य अर्थात् निम्न वर्गका नेपाली जनताहरूको भावना नबुझेको हो?
अहिले सरकारको रवैया गतिविधि तपाईँ हामीले सूक्ष्म रूपमा अध्ययन गऱ्यौँ, हेऱ्यौँ भने पनि त्यो देखिन्छ। किन भन्दा तपाईँ हामी यहीँ काठमाडौँ उपत्यकामा बस्छौँ, रातारात सुकुम्बासी बस्ती भत्काउने जो काम भयो, राज्यको सरकारको र अनाधिकृत संरचनाहरू जो भत्काउने कुरा त्यो एक हिसाबले हामीले राम्रो पनि मान्न सक्छौँ। तर सुकुम्बासीहरूको व्यवस्थापनको पाटो तपाईँ हामीले आज हेऱ्यौँ भने एउटा काली लाग्दो, डर लाग्दो र एउटा निर्दयी खालको छ। त्यसै गरी बजेट जो यो सरकारले ल्यायो, बजेटमा ल्याएका कुराहरू अथवा करका दरका कुराहरू पनि हामीले हेऱ्यौँ भने एउटा चाहिँ गरिब मारा सरकार जस्तो देखिन्छ
हो।
र यसले पुँजीपतिहरूको पक्ष पोषण गर्ने, धनाढ्यहरूको चाहिँ पक्ष पोषण गर्ने र गरिबलाई मार्ने खालको जो नीतिहरू, कार्यक्रमहरू हामी देख्न पाउँछौँ। त्यसैले हामी एकदमै के आग्रह गर्छौँ यो सरकारलाई भने हाम्रो जस्तो एउटा विकासोन्मुख देशमा थुप्रै मान्छेहरू एउटा खाना नपाएर, शिक्षा नपाएर, स्वास्थ्य नपाएर छटपटिराख्नु परेको स्थिति छ। ती जनताहरूको पक्षमा चाहिँ एउटा नीतिगत निर्णय गरेर र कार्यक्रम बनाएर अगाडि बढ्नको लागि पनि म चाहिँ विशेष अनुरोध गर्न चाहन्छु।
तपाईँले सरकारलाई सुझाव पनि दिइहाल्नुभयो। हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर हजुर हजुर,
तपाईँका आगामी योजनाहरू के छन्? राजनीतिमा कसरी अगाडि बढ्नुहुन्छ?
धन्यवाद हजुरको। मेरो चाहिँ प्यासन भनेको राजनीतिभन्दा पनि समाजसेवा हो। मलाई लाग्छ राजनीति पनि एउटा उत्कृष्ट समाजसेवाको प्लेटफर्म हो।
राजनीति भनेकै समाजसेवा हो खासमा।
समाजसेवा हो, हुनुपर्छ, तर राजनीतिलाई यति बनाए यो बिचमा केही नेतृत्वले केही जिम्मेवारीमा लिनुपर्ने जो नेता कार्यकर्ताहरूले राजनीतिलाई एउटा मागी खाने र राजनीतिलाई एउटा ठगी खाने थलोको रूपमा विकास गर्दै गए। साँच्चीकै अर्थमा भन्नुपर्दा राजनीति भनेको चाहिँ समाजसेवा गर्ने एउटा राम्रो प्लेटफर्म हो, जसले चाहिँ नीतिहरूमा सुधार गरेर अथवा जनताका पीर मर्का दुःखहरूमा चाहिँ साथसाथ लागेर काम गर्नुपर्ने हो। म आगामी दिनमा पनि आजसम्म मैले मेरो सक्ने हिसाबले म काभ्रे जिल्लामा रहेर काभ्रे जिल्लाको शैक्षिक, आर्थिक या अरू विभिन्न हिसाबले खानेपानीको क्षेत्रमा हामीले काम गरिराखेका छौँ एउटा समाजसेवाको हिसाबमा। र आगामी दिनमा पनि मैले जति सक्छु यो देशको लागि, जनताको लागि र यो समाजको लागि राजनीतिभन्दा पनि एउटा समाजसेवालाई प्रमुख ध्येय मानेर अगाडि बढ्छु र यो राजनीतिलाई अझै शुद्धिकरण गरेर लानुपर्छ। राजनीति विशुद्ध एउटा समाजसेवा हो र देश र जनताको सेवा गर्ने सन्दर्भमा पद, पैसा र शक्तिलाई तुलना गर्नु हुँदैन। एउटा विशुद्ध रूपमा, निस्वार्थ रूपमा जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने म विश्वास गर्छु।
सरकारले शैक्षिक गुणस्तरलाई सुधार गर्ने पनि भनेको छ। प्राइभेट स्कुलहरूमा समता शुल्क पनि लगाएको थियो, फिर्ता लियो पछि होइन।
हजुर हजुर
यो नेपालको शैक्षिक गुणस्तर सुधारको लागि के गर्नु पर्ला? यहाँले सामाजिक क्षेत्रमा काम गरिरहँदा पनि देख्नु भएको छ।
हजुर, मैले शिक्षाको क्षेत्रमा पनि बसेर थुप्रै कामहरू गरिराखेको छु। म जुन विद्यालयमा पढेँ त्यो विद्यालयको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि छु र त्यो विद्यालयको पूर्व विद्यार्थीहरूको संस्था एउटा प्रभा एल्मुनाई एसोसिएसन छ जुन स्कुल, त्यसको पनि अध्यक्ष भएर म काम गरिराखेको छु। र काभ्रेमा विभिन्न शैक्षिक सुधारका लागि र शिक्षामा मैले सकेको योगदान काम गरिराखेको छु। मैले बुझेको यो देशमा शिक्षाको विकास बिना अन्य विकास सम्भव छैन। जब मान्छे एउटा शैक्षिक रूपमा ऊ एउटा ज्ञानले निपुण हुन्छ, त्यसपछि मात्र उसले आफ्नो व्यवसाय भनौँ, आफ्नो भविष्य भनौँ, सबै कुराहरू चाहिँ गर्न सक्छ भन्ने लाग्छ। त्यसको लागि यो राज्यको अरबौँ पैसा शिक्षामा खर्च भइराखेको छ। मलाई लाग्छ बजेटको सबैभन्दा धेरै प्रतिशत शिक्षामा खर्च हुन्छ र पनि अपेक्षाकृत हामीले त्यसको प्रतिफल पाउन किन सकेका छैनौँ? विशेष गरी निजी शैक्षिक संस्थाको कुरा नगरौँ, हाम्रा सरकारी शैक्षिक संस्थाले जति आउटपुट दिनुपर्ने हो, जति त्यो शिक्षामा गुणस्तर कायम गर्नुपर्ने हो, त्यो गर्न निकाल्न हामी किन सकिराखेका छैनौँ? त्यसमा हामी बढी केन्द्रित हुनु जरुरी छ। र किन सकेको छैनौँ भन्ने जस्तो लाग्छ भने आज राज्यको नीति पनि सार्वजनिक शिक्षाभन्दा निजी शिक्षालाई प्रमोट गर्ने खालको भयो, त्यसलाई रोक्नुपर्छ। हामीले कल्पना गरेको, हामी कम्युनिस्टहरू विशेष गरी हामीले कल्पना गरेको शिक्षा त शिक्षा र स्वास्थ्य विशेष गरी जनताले को सहज पहुँच हुनुपर्छ, निःशुल्क पाउनुपर्छ भन्ने हो। त्यसको लागि त्यो ट्र्याकमा जानुपर्छ। आजको भोलि नै सम्भव होला नहोला, तर त्यो दिशामा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। तर आजसम्म जति पनि राज्यका नीति र कार्यक्रमहरू आए त्यो चाहिँ प्राइभेटलाई प्रमोट गर्ने खालको आयो। हामी आज स्वास्थ्यमा पनि हेरौँ या शिक्षामा हेरौँ, तपाईँ हाम्रै बालबच्चाहरू सार्वजनिक विद्यालय या कलेजमा नपढाएर प्राइभेटमा पढाउनु पर्ने जो हामीलाई बाध्यता छ त्यो किन आइलाग्यो? किन आइलाग्यो भन्दा राज्यको ध्यान नै सार्वजनिक शिक्षा सुधारको लागि छैन, नीतियै छैन, कार्यक्रमै छैन। त्यो अनुसारको सार्वजनिक शैक्षिक संस्थामा गुणस्तर छैन।
गुणस्तर छैन, शैक्षिक गुणस्तर छैन।
नभइसकेपछि आम रूपमा मान्छेहरूप्रति आकर्षण छैन सार्वजनिक शिक्षामा, जो सरकारी शिक्षामा त्यो आकर्षण पैदा गर्नु जरुरी छ। निजीलाई कम प्राथमिकता दिँदै सरकारी शैक्षिक सङ्घ संस्थाहरूलाई प्रमोट गर्ने हिसाबले कार्यक्रम आउनु पर्यो, नीति आउनु पर्यो, बजेट आउनु पर्यो। त्यो ढङ्गले मात्रै एउटा शिक्षामा सुधार गर्न सकिन्छ भन्ने लाग्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
यहाँसम्म बोलाउनु भयो र आफ्ना केही कुराहरू सेयर गर्ने जो मौका दिनुभयो, विशेष गरी AP1 टेलिभिजनको सम्पूर्ण परिवार र यहाँलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्छु। धन्यवाद।
यहाँको समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग नेपाली कम्युनिस्ट पार्टीका युवा नेता हुनुहुन्थ्यो गोकुल गौतम। उहाँसँग हामीले नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको जुन सहकार्य चलिरहेको छ पछिल्लो समय, यी विषयमा चर्चा गरेका थियौँ र वर्तमान सरकारका कार्य सम्पादनहरू बारेमा पनि चर्चा गरेका थियौँ। आज एपी टक टाइमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।